नेपाल दर्पणमा साथी सुजता सुनुवारसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
भोलि बिहान दशैंको महानवमी पर्व दुर्गा भवानीको पूजा आराधना गरी मनाइँदै राष्ट्रपतिद्वारा नौ कन्याको पूजा भोलि 10:02 टीकाको उत्तम साई।
सिन्धुपाल्चोकको मेलम्ची खोलामा बाढी आएको 3 महिना पुरा छेद विच्छेद बनेका सडक र पुल नबन्दा समस्या।
पुल बाटो नहुनाले हामीलाई यो दसैँ मनाउन पनि कठिन कठिन परिरहेको छ कि धेरै समस्या सङ्कटमा परेको छ हाम्रो यो उमो भेगको जनता।
पानी पर्न छाडेपछि गर्मी बढ्यो, भैरहवाको अधिकतम तापक्रम झण्डै 36 डिग्री सेल्सियस।
ताइवानको एक भवनमा आगलागी हुँदा कम्तीमा 46 जनाको ज्यान गयो, 79 जना घाइतेको उपचार चल्दै।
र साफ च्याम्पियनसिपको फाइनलमा पुगेको नेपाली टोलीलाई राष्ट्रपति र प्रधानमन्त्रीद्वारा बधाई।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। आश्विन शुक्ल नवमीका दिन मनाइने महानवमी पर्व आज हर्षोल्लासका साथ दुर्गा भवानीको पूजा आराधना गरी मनाइँदैछ। नवरात्रको अन्तिम दिन आज पनि दुर्गा पूजा गरी घटस्थापनाका दिनमा राखिएका जमरा विभिन्न शक्तिपीठमा लगेर चढाइएको छ। दशैं घर र कोत लगायत विभिन्न देवी मन्दिर र शक्तिपीठमा दुर्गा भवानीको आज विशेष पूजा भइरहेको छ। महानवमीका अवसरमा कोतहरूमा हर्ष बढाइका साथ कोत पूजा र निशान पूजा पनि गरिन्छ। यस अवसरमा काठमाडौँको हनुमान ढोका दरबारका साथै नेपाली सेनाका ब्यारेक र गुल्महरूमा बाजा गाजासहित जङ्गी निशान पूजा र कोत पूजा गर्ने प्रचलन रहेको छ। यसैबीच वर्षमा एकपटक महानवमीका दिन मात्रै खुल्ने काठमाडौँ हनुमान ढोका दरबारमा रहेको तलेजु भवानीको मन्दिर आज भक्तजनको लागि खुला गरिएको थियो। कोरोना महामारीका कारण गएको वर्ष बन्द गरिएको यो मन्दिर यो वर्ष खुला गरेर भक्तजनलाई दर्शन गराइएको हनुमान ढोका दरबार हेरचाह अड्डाले जानकारी दिएको छ। मन्दिरमा भक्तजनको घोइचो लागेकोले भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका विधि अपनाएर दर्शन गराइएको अड्डाका कार्यालय प्रमुख सन्दीप खनालले जानकारी दिनुभयो। एक दिन मात्रै मन्दिर खुल्ने भएकोले दिउँसो भक्तजनको बाक्लो उपस्थिति रहेको प्रमुख खनालले बताउनुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीले दशैंको नवौं दिन आज नौ कन्याको पूजा गर्नुभएको छ। राष्ट्रपति भण्डारीले राष्ट्रपति भवन शीतल निवासमा 9 जना कन्याको पूजा गर्नुभएको हो। सनातन हिन्दू धर्मशास्त्रमा वर्णित विधि अनुसार हरेक दिन कन्याहरूको पूजा गर्नुपर्ने भनिए पनि सजिलोका लागि अहिले महानवमीको दिनमा एकैपटक 9 कन्याहरूलाई नवदुर्गाको प्रतीक मानेर पूजा गरिएको हो।
भोलि विजयादशमीको टीकाको उत्तम साइत बिहान 10:02 रहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले साइत खोजेर टीका लगाउनेहरूको लागि बिहान 10:02 उत्तम शुभ साइत रहेको जनाएको छ। यद्यपि भोलि दिनभर नै टीका ग्रहण गर्न मिल्ने समितिले जनाएको छ। टीका लगाउने मानिस पूर्व फर्कनु पर्ने समितिले जनाएको छ। भोलिदेखि कोजाग्रत पूर्णिमासम्म नै दुर्गा भवानीको प्रसाद लगाउन सकिन्छ।
दशैं मनाउन सर्वसाधारण सहरबाट गाउँ फर्किएसँगै काठमाडौँ सुनसान भएको छ। सधैँजसो ट्राफिक जामले भरिने काठमाडौँ उपत्यकाका सडक अहिले जनसंख्या पातलिँदै जाँदा सुनसान भएका हुन्। सडकमा हिन्डुल गर्ने मानिस र सवारी साधन फाट्टफुट्ट मात्रै देखिएका छन् भने पसलहरू प्राय बन्द छन्। काठमाडौँमा मानिसहरूको खचाखच हुने न्यू रोड, असन, इन्द्रचोक लगायतका ठाउँहरूका सबैजसो पसल बन्द रहेका छन्।
कोरोना महामारीका कारण रोजगारी गुमेपछि हुम्लाका दलित समुदायलाई दशैं मनाउन समस्या भएको छ। रोजगारीका लागि भारतको भर पर्नु परेकोले 2 वर्षसम्म नै बेरोजगार बनेको र आर्थिक अभाव भएकोले दशैं मनाउन खर्चमा समस्या भएको हो। दशैंको लागि खर्च जुटाउन उनीहरूले आफ्नो घरमा राखेका गरगहना नै बिक्री गर्नु परेको गुनासो गरेका छन्। ताजाकोट गाउँपालिका वडा नम्बर 2 का सीमान विश्वकर्माले गहना बेचेर यो वर्षको दशैं खर्च जुटाएको बताउनु भएको छ। उहाँले आफ्नै श्रीमतीको कानमा लगाउने आधा तोला सुनको गहना बिक्री गरेको जानकारी दिनुभयो। सिमकोट गाउँपालिका वडा नम्बर 6 का रामबहादुर सुनारले राष्ट्रिय वाणिज्य ब्याङ्कमा सुन राख्न जाँदा ब्याङ्कले सुन नराखेपछि यस वर्षको दशैं दशा जस्तै भएको गुनासो गर्नुभयो। कोरोना महामारीका कारण हुम्लाको हिल्सा नाका नखुलेपछि यस वर्ष हुम्लामा खसीको भाउ पनि आकाशिएको छ।
दशैं, तिहार, छठ लगायतका चाडपर्वमा सरसफाईलाई विशेष महत्व दिइन्छ। यस्ता चाडपर्वहरूमा घरको लिपोत, रङ रोगन गरिन्छ। यस्तै बाटोघाटो, नदी, तलाउ लगायतको पनि सरसफाई गर्ने चलन छ। यसरी चाडपर्वमा हुने सरसफाईलाई धर्म संस्कृतिसँग जोड्ने गरिएको भए पनि यसले हाम्रो स्वास्थ्यमा पनि उत्तिकै महत्व राखेको हुन्छ।
भोजेन्द्र बस्नेतको रिपोर्ट।
अहिले दशैंका कारण धेरैजसोको घर सफा र चिटिक्क देखिन्छ। लिपपोत, रङरोगन, घर वरिपरिको झार हटाउने लगायतको काम पनि भएको छ भने घरसम्म पुग्ने बाटो, चौतारी, नदी तलाउ पनि सफा गरिएका छन्। दशैंमा सरसफाईलाई विशेष महत्व दिने गरेको म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 9 गलेश्वरकी निशा महत जीसी बताउनुहुन्छ।
यस पर्वमा आफ्नो घरमा सेतो अमेरोले छेप्नु तथा रातो माटोले घर पोतेर भत्केको ठाउँ टालेर घरलाई चाहिँ एकदम चिटिक्क बनाउँदाखेरि एकदम आनन्द लाग्छ।
दशैं मात्र होइन, तिहार, छठ, गौरा, लोसार लगायतका चाडपर्वमा पनि घर आँगन सफा पारिन्छ। घरका भाँडाकुँडा, लत्ता कपडादेखि नदी तलाउ, मन्दिर लगायत सार्वजनिक ठाउँको समेत सफाई गरिन्छ। यस्तै आफू पनि नुहाउने तथा धोएका चोखा लुगा लगाउने भन्ने चलन छ। हाम्रा सबैजसो चाडपर्वसँग सरसफाई पनि जोडिएर आउँछ। पूर्व सहसचिव एवं सरसफाई अभियन्ता अवध किशोर मिश्र।
हाम्रो जति पनि पर्वहरू छ त्यो पर्वमा स्वच्छतालाई धेरै नै महत्त्व दिएको हामीले महसुस गरेका छौँ, देखेका पनि छौँ। बर्सातमा त फोहोरहरू हुन्छ, त्यसपछि अब आयो दसैँ आयो, दसैँको बेलामा बारमा यति राम्रोसँग सरसफाइ गर्थ्यो, बाटोको सरसफाइ पनि गर्थ्यो। तराईतिर पनि त्यस्तै हो। दीपावलीमा तपाईँको पुरा घरको वरिपरि सफा गर्ने, घरलाई राम्रोसँग रङ्ने। छठ पर्वमा त स्वच्छतालाई यति महत्त्व दिएछ कि अलिकति तलमाथि भयो भने त्यसको प्रभाव नराम्रो हुन्छ पनि भन्छ अरे।
चाडपर्वसँग जोडिएको सरसफाईलाई धर्म संस्कृतिसँग जोडेर हेरिन्छ। त्यो विश्वास एक ठाउँमा छ भने यसले हाम्रो स्वास्थ्यमा पनि उत्तिकै प्रभाव पारिरहेको हुन्छ। अहिले कोरोना महामारीका बेला हात धोएर मात्र घरभित्र पस्ने, सकेसम्म अरूलाई नछुने जस्ता कुरा व्यवहारमा लागू भएका छन्। परम्परागत रूपमा पनि हामीले घरमा पस्नु अघि आगो पानी छुनुपर्ने, मलामी गएर आएपछि नुहाएर मात्र भित्र पस्नुपर्ने जस्ता कुरा सिकेका छौँ। पूर्व सहसचिव एवं सरसफाई अभियन्ता मिश्र चाडपर्वका बेला गरिने सरसफाई धार्मिक महत्वसँगै हाम्रो स्वास्थ्यका लागि पनि उत्तिकै महत्त्वपूर्ण भएको बताउनुहुन्छ।
भन्न त हामीले भन्छौँ दीपावलीमा लक्ष्मी पूजाको लागि ल सफा गर, भगवान आउँछन्। त्यसै छठमा पनि त्यतिकै राम्रोसँग यदि सरसफाइ गर्यो भने देवता खुस हुन्छ भनेर भन्छ। त्यो होइन, त्यो सरसफाइ धर्मले हामीलाई सिकायो, हाम्रो आफ्नो लागि हो। मान्छे सरसफाइ भयो भने स्वस्थ भइन्छ, वातावरण स्वस्थ हुन्छ, मान्छेको मन प्रफुल्लित हुन्छ। मन खुसी भयो भने उसको अरू पनि कामहरू राम्रो तरिकाबाट अगाडि बढ्छ भने त्यो सोचले सरसफाइलाई विशेष ध्यान दिएको हो।
रिपोर्टपछि फेरि पनि चाडबाडकै खबर। मिथिलाञ्चलका गाउँ गाउँमा अहिले झिझिया नृत्यको रौनक सुरु भएको छ। दशैं सुरु भएपछि हरेक साँझ देवी दुर्गाको मन्दिरमा झिझिया नाचको रौनक सुरु भएको हो। पूर्ण तान्त्रिक विधि अनुसार गरिने यो नृत्यको मिथिलामा आफ्नै महत्व रहेको छ। दशैंमा देवी स्तुतिका रूपमा झिझिया नृत्य गरिन्छ। झिझिया लोकनृत्य महोत्तरी लगायत धनुषा, सिराहा, सर्लाही, बारा, पर्सा लगायतका जिल्लामा नाच्ने गरिएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा सिन्धुपाल्चोकको मेलम्ची खोलाले बगाएका पुल र सडक नबन्दा परेको समस्याबारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले आज दशैंको महानवमी पर्व दुर्गा भवानीको पूजा आराधना गरी मनाइँदै राष्ट्रपतिद्वारा 9 कन्याको पूजा, भोलि बिहान 10:02 टीकाको उत्तम साइत लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। सिन्धुपाल्चोकको मेलम्ची खोलामा बाढी आएको 3 महिना पूरा भएको छ। यसबीचमा सरकारले गर्ने भनेको काम पनि नहुँदा स्थानीय बासिन्दाले शास्ति भोगिरहेका छन्। बाढीले बगाएको पुल र सडक नबन्दा झोलुङ्गे पुल तरेर घण्टौं हिँड्नुपर्ने बाध्यता छ। सिन्धुपाल्चोकबाट उज्यालो सहकर्मी किरण थापाको रिपोर्ट।
मेलम्ची खोलामा आएको बाढीले पुल बगाएपछि सरकारले त्यस क्षेत्रमा तत्कालै बेली ब्रिज हाल्ने घोषणा गरेको थियो, तर अहिलेसम्म पनि पुल नहुँदा बाढी प्रभावित क्षेत्रका बासिन्दाको दैनिकी कष्टकर बनेको छ। मेलम्चीको झोलुङ्गे पुल पनि जीर्ण बन्दै गएको छ। हेलम्बु र पाँच पोखरीका बासिन्दा घण्टौं हिँडेर अत्यावश्यक सामग्रीहरू खरिदका लागि मेलम्ची पुग्ने गर्दछन्।
यो पुल नहुनाले, बाटो नहुनाले अब बजारमा किनमेल गर्न जानलाई झन्डै आधा घन्टा, फर्केर आउन झन्डै यताउति सामान बोक्दै एक घन्टा जस्तो। पुल बाटो नहुनाले हामीलाई यो दसैँ मनाउन पनि कठिन कठिन परिरहेको छ कि धेरै समस्या सङ्कटमा परेको छ हाम्रो यो उमो भेगको जनता।
गएको साउन 29 गते हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले 15 दिनभित्र चनौटेमा बेली ब्रिज बनिसक्ने बताउनु भएको थियो, तर अझै पनि बन्न सकेको छैन। यता मेलम्ची नगरपालिकाले पनि पुल निर्माणमा कुनै चासो देखाएको पाइँदैन। पुल नहुँदा यातायात व्यवसायीहरू झनै मारमा परेका छन्।
सामान लानु पाएन होइन, अब विभिन्न यो रासनहरू लानु पाएन, खानेकुराहरू अब यस्तो सिमेन्ट लानु पाएन, हरेक कुराको हामीलाई पनि समस्या छ।
सरकारले पुल बनाउने घोषणा गरेको करिब 2 महिना पुग्न लागेको छ। हालसम्म पनि कामको सुरसार देखिँदैन। बेली ब्रिज नहाल्दा यहाँका बासिन्दा जोखिम मोलेरै यात्रा गर्न बाध्य छन्। हेलम्बु र मेलम्चीमा तत्काल यातायात सञ्चालन गर्न सके यहाँका बासिन्दालाई थोरै भए पनि राहत हुने थियो।
रिपोर्टपछि फेरि पनि खबरकै सिलसिला। पानी पर्न छाडेपछि देशभर गर्मी बढेको छ। पानी पार्ने कुनै मौसमी प्रणाली अहिले नेपालमा नरहेकोले निरन्तर मौसम सफा रहेको र घाम लागेर जमिन तातेकोले गर्मीको महसुस भएको हो। मौसमविद सजिना साक्यका अनुसार आज काठमाडौँको अधिकतम तापक्रम 31.5 डिग्री सेल्सियससम्म पुगेको थियो। सबैभन्दा धेरै भैरहवाको अधिकतम तापक्रम आज 35.9 डिग्री सेल्सियससम्म पुगेको थियो। यो क्रम अझै 2 दिनसम्म रहने अनुमान गरिएको मौसमविद साक्यको भनाइ छ। पर्से शनिबारदेखि भने नयाँ मौसमी प्रणाली विकसित हुने भएकोले देशका केही ठाउँमा पानी पर्ने सम्भावना छ। त्यसपछि भने बिस्तारै तापक्रम घट्दै जानेछ।
सर्वोच्च अदालतले प्रहरी हिरासतमा रहेकी महिला अधिकारकर्मी रुबी खानलाई तत्कालै रिहा गर्न आदेश दिएको छ। अधिकारकर्मी मोहना अन्सारीले दिएको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश अनिल कुमार सिन्हाको इजलासले रुबीलाई तत्कालै रिहा गर्न र पुनः धरपकड र पक्राउ नगर्न आदेश दिएको हो। सर्वोच्चले वैयक्तिक स्वतन्त्रताको सम्मान गर्न पनि प्रहरीको ध्यानाकर्षण गराएको छ। बाँकेका दुईजना महिलाको हत्यारालाई कारबाहीको माग गर्दै समूह सहित नेपालगञ्जबाट 20 दिन हिँडेर काठमाडौँ आएकी रुबीलाई प्रहरीले पक्राउ गरेको थियो। काठमाडौँबाट पक्रेर प्रहरीले पुनः बाँके पुर्याएपछि रुबीले प्रहरी हिरासत र अस्पतालमा समेत आमरण अनसन सुरु गर्नुभएको थियो। उहाँलाई प्रहरीले बहुविवाहको मुद्दा लगाएको छ।
सभामुख अग्निप्रसाद सापकोटाले कसैको दबावमा परेर राष्ट्र र नागरिकको हित विपरीत काम नगर्ने बताउनु भएको छ। सिन्धुपाल्चोकको बलेफी गाउँपालिका वडा नम्बर 4 फुलपिङ डाँडामा फ्याफुल्ला क्लब भवनको उद्घाटन र विजया दशमीको शुभकामना आदान प्रदान कार्यक्रममा सभामुख सापकोटाले नागरिकको हित विपरीतको काम नगर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले 2 वर्ष यता नेपालले कोरोना महामारी, प्राकृतिक विपत्ति र राजनीतिक उतार चढाव जस्ता सङ्कट बेहोर्नु परेको चर्चा गर्दै सबैबाट क्रमशः पार पाउँदै गएको उल्लेख गर्नुभयो। खेल मैदानसहित सुविधा सम्पन्न 2 तले क्लब भवन निर्माणको लागि निर्वाचन विशेष कार्यक्रम अन्तर्गत सभामुखबाट 20 लाख, बागमती प्रदेश सरकारबाट 30 लाख र गाउँपालिकाबाट 5 लाख रुपियाँ सहित 55 लाख रुपियाँ प्राप्त भएको थियो।
कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतले मुगुमा अस्ति मंगलबार भएको बस दुर्घटनाबारे जाँच गर्न छानबिन गर्न समिति गठन गरेको छ। बस दुर्घटनाको सत्य तथ्य पत्ता लगाई 10 दिनभित्र प्रतिवेदन पेश गर्न प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक वीरेन्द्र वीर विश्वकर्माको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको कार्यालयले जनाएको छ। समितिमा प्रदेश प्रहरी कार्यालयका प्रहरी निरीक्षक जीवन लामिछाने र प्रदेश ट्राफिक प्रहरी कार्यालयका हवलदार हरि लामिछाने सदस्य हुनुहुन्छ। नेपालगञ्जबाट मुगु सदरमुकाम गमगढीका लागि छुटेको बस पिनातपने खोलामा दुर्घटना हुँदा 32 जनाको ज्यान गएको थियो भने 13 जना घाइते भएका छन्। चालकको सिट मुनिको टायर पंक्चर भई दुर्घटना भएको प्रारम्भिक अनुमान गरिए पनि छानबिन समितिको स्थलगत अनुसन्धान प्रतिवेदनका आधारमा वास्तविक कारण पत्ता लाग्ने प्रहरीले जनाएको छ।
नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 13,000मा झरेको छ। पछिल्लो 24 घण्टामा थप 804 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 13,853 जनामा झरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म 7,79,154 जना संक्रमण मुक्त भइसकेका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 455 जनामा संक्रमण पुष्टि भएको छ। 6,214 जनाको परीक्षण गर्दा 455 जनामा संक्रमण देखिएको हो। यो कुल परीक्षणको 7.32% हो। थपिएका सहित अहिलेसम्म कोरोना पुष्टि हुनेको संख्या 8,97,589 जना पुगेको छ। थप 8 जनाको ज्यान गएसँगै संक्रमणकै कारण ज्यान गुमाउनेको संख्या 11,269 जना पुगेको छ। पछिल्लो 24 घण्टामा थप 4,784 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नेपालमा अहिलेसम्म 83,88,402 जनाले पहिलो मात्रा र 64,69,159 जनाले पूर्ण मात्रा खोप लगाएका छन्।
सोलुखुम्बुको खुम्बु क्षेत्र भारतीय चलचित्र छायाङ्कन टिमले भरि भराउ बनेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको खुम्बु क्षेत्रमा उचाइ नामक हिन्दी चलचित्रको छायाङ्कन भइरहेको छ। असोज 21 गतेदेखि खुम्बु क्षेत्रमा सुटिङ सुरु भएको छायाङ्कन असोज 30 गतेसम्म चल्ने छायाङ्कन युनिटका गाइड तिलक राईले जानकारी दिनुभयो। उहाँका अनुसार छायाङ्कनका लागि 150 जना भारतीय सहित 417 जना सिनेकर्मीको टिम एक हप्तादेखि खुम्बुमा रहेको छ। भारतीय चर्चित कलाकार अनुपम खेर, बोमन इरानी, नायिका परिणीति चोपडा, सारिका हसन लगायतका कलाकारहरू खुम्बुमा रहेका छन्। टोली असोज 31 गते काठमाडौँ हुँदै मनाङ प्रस्थान गर्नेछ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नु। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। आज अक्टोबर महिनाको दोस्रो बिहिबार विश्व दृष्टि दिवस विभिन्न सचेतनात्मक कार्यक्रम गर्दै मनाइएको छ। विश्वमा झण्डै 3 करोड 60 हजार मानिस दृष्टिविहीन छन् भने झण्डै 2 अर्ब 46 करोड मानिस कम दृष्टि या गहिरो प्रकृतिको दृष्टिजन्य समस्याबाट प्रभावित छन्। विश्वमा आर्थिक रूपमा विपन्न र न्यून आय स्रोत भएका परिवारमा दृष्टिविहीनको संख्या धेरै रहेको पाइएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार 80% दृष्टि दोषलाई उपचारबाट निको पार्न सकिन्छ, तर उपचारको सहज पहुँच नहुँदा र आर्थिक समस्याका कारण गरिब तथा विपन्न परिवारका सदस्यले दृष्टि गुमाउनु परेको छ। नेपालमा शिक्षा चेतनाको कमी तथा सेवाको पहुँचको कमीले गर्दा दृष्टिविहीनताको स्थिति अझै प्रमुख स्वास्थ्य समस्याका रूपमा रहेको नेपाल नेत्रज्योति संघले जनाएको छ।
बागलुङका किसानहरू आफ्नै गाउँमा नै अर्ग्यानिक कृषि तथा पशुपक्षीको व्यावसायिक पालनमा लाग्न थालेका छन्। गाउँमै नयाँ आम्दानीको सम्भावना खोज्न जापानबाट गाउँ फर्किएर अर्ग्यानिक कृषि तथा पशुपक्षीको व्यवसायमा लागि परेको ताराखोला गाउँपालिकाका एक दम्पति ललित बहादुर घरती र मनकुमारी घरतीले जानकारी दिनुभयो। 5.5 वर्ष जापानमा पसिना बगाए पनि सोचे जस्तो आम्दानी नभएपछि गाउँमा नै आय स्रोतको सम्भावना खोज्न सुरु गरिएको दम्पतिको भनाइ छ। बागलुङकै अर्को खबरमा होटलमा बस्न खोज्ने पाहुनाहरू पछिल्लो समय होमस्टेमा बस्न थालेपछि बागलुङका पर्यटन व्यवसायी खुसी भएका छन्। कोरोना महामारीका कारण लामो समय सुस्ताएको होमस्टेमा महामारीको जोखिम कम भएसँगै पर्यटकको आवागमनले खुसियाली ल्याएको व्यवसायीले बताएका छन्।
ताप्लेजुङमा जीप दुर्घटना हुँदा 18 जना घाइते भएका छन्। फुङलिङ बजारबाट श्रीजंगा गाउँपालिका तेल्लोकका लागि छुटेको को 1 ज 2056 नम्बरको जीप दुर्घटना हुँदा 18 जना घाइते भएका छन्। घाइते मध्ये 9 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ।
कालीकोटको खाँडाचक्र नगरपालिका वडा नम्बर 4 को बद्री गाउँमा आगलागी हुँदा 3 जना घाइते भएका छन्। घरमा खाना पकाउने क्रममा आगलागी भएको डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभयो। उहाँका अनुसार घाइतेलाई उपचारको लागि जिल्ला सदरमुकाम पठाइएको छ।
मेरो पनि भन्नु छ।
हरेक वर्ष चाडपर्वको बेला गाडी दुर्घटना हुन्छ। दुर्घटना न्यूनीकरण गर्न के गर्नु पर्ला त? ट्विटरमा विजय श्री नाम गरेका साथी लेख्नुहुन्छ, वर्षभरि गाडी दुर्घटना न्यूनीकरणको प्रभावकारी कार्ययोजना बनाएर कार्यान्वयन गर्नुपर्छ। मुगु र कास्कीमा यति ठूलो दुर्घटना हुँदा पनि अझै कुनै निर्णय हुन सकेको छैन। रोशन खड्का लेख्नुहुन्छ, हवाईजहाजमा सानोतिनो समस्या आउँदा धेरै चासो दिने गरिन्छ, तर गाडी दुर्घटनाका कारण हरेक वर्षको चाडपर्वमा नागरिकले ज्यान गुमाउनु परेको बारे खासै चर्चा नै हुँदैन। दुर्घटना न्यूनीकरणका लागि सबै निकाय गम्भीर हुनुपर्छ। सुशीला सिलवाल उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, हरेक वर्ष चाडपर्वका बेला दुर्घटनाको खबर सुन्नुपर्छ। क्षमताभन्दा धेरै यात्रु लिएर यात्रा गर्दा दुर्घटना हुने जोखिम धेरै हुन्छ। यातायात व्यवसायीले ट्राफिक नियमको पालना गरे नगरेको सम्बन्धित निकायले ध्यान दिनु आवश्यक छ। मन्जु ओली सुझाव दिँदै लेख्नुहुन्छ, चाडबाड र अरू समयमा हुने दुर्घटना न्यूनीकरणका लागि पुराना गाडी सञ्चालनमा रोक लगाउनुपर्छ। साथै तीव्र गतिमा गाडी चलाउन पनि दिनु हुँदैन। पूर्वाधारविद सूर्यराज आचार्यको प्रश्न छ, सार्वजनिक बस दुर्घटना सामान्य कुरा होइन, तर यो समस्याको बारेमा राज्य उदासीन देखिन्छ। समाजको वर्चस्वशाली वर्गले अक्सर सार्वजनिक बस प्रयोग गर्दैनन्, त्यसैले बस दुर्घटनाप्रति राज्यको चासो झाराटराई मात्र भएको हो कि?
अधिकारकर्मी मोहना अन्सारीले लेख्नु भएको छ, मुगु दुर्घटना यति हृदय विदारक छ कि यसको जति निन्दा गरे पनि कम हुन्छ। जबसम्म नागरिकको जीवन रक्षाका लागि राज्यको साधन स्रोत परिचालन हुँदैन तबसम्म हामी यसरी नै दुर्घटना र मृत्युको साक्षी बनिरहनेछौं। दुर्गममा गुड्ने गाडी तत्काल स्तरीय बनाउन दबाब दिउँ। अनि सत्तारूढ दल नेपाली कांग्रेसका नेता विश्वप्रकाश शर्माले प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराउँदै लेख्नु भएको छ, जब हवाई दुर्घटना हुन्छ कारण खोजीमा हामी गम्भीर बन्छौं, तर सडक दुर्घटना समाचार बन्छ, सकिन्छ। अब सडक दुर्घटनाको कारण र निराकरणको खोजीमा संवेदनशील हुनुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमसिना। नेपाल दर्पणमा अब विदेशको खबर। दक्षिणी ताइवानमा एक भवनमा आगलागी हुँदा कम्तीमा 46 जनाको ज्यान गएको छ। काउसुङ सहरमा 13 तले भवनको माथिल्लो तलामा रहेका मानिसहरू फँसेका थिए। दमकल दलका अनुसार तल्लो तलामा उपयोगमा नआउने सामान थुपारिएको हुँदा उद्धार कार्यमा समस्या आएको थियो। आगो निभाउन 4 घण्टा भन्दा धेरै समय लाग्यो। 79 जनालाई अस्पताल पुर्याइएको दमकल दलले बीबीसीलाई बताएको छ। त्यस भवनमा 100 जना भन्दा धेरै मानिस बस्दै आएकामा धेरैजसो वृद्ध र अशक्त रहेका खबरमा उल्लेख छ। आगलागीको कारणबारे अझै थाहा भएको छैन। भवनमा रहनेहरूले एक विस्फोटको आवाज सुनेको बताएका छन्।
अब खेल खबर। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाले साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको फाइनलमा पुगेको नेपाली राष्ट्रिय टिमलाई बधाई र शुभकामना दिनुभएको छ। सामाजिक सञ्जाल ट्विटर मार्फत राष्ट्रपति भण्डारीले साफको फाइनलमा पुगेर राष्ट्रिय गौरव हासिल गर्न सफल भएकोमा नेपाली फुटबल टोलीलाई बधाई दिनुभएको छ। राष्ट्रपति भण्डारीले खेलको फाइनल प्रतिस्पर्धामा समेत सफलताको लागि अग्रिम शुभकामना दिनुभएको छ। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले पनि पहिलो पटक साफ च्याम्पियनसिपको फाइनलमा पुगेको नेपाली फुटबल टोलीलाई बधाई दिनुभएको छ। आज बिहान अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पालाई बालुवाटार बोलाएर प्रधानमन्त्री देउवाले इतिहास रचेको नेपाली टिमलाई बधाई दिनुभएको हो। प्रधानमन्त्रीले फाइनल खेलको लागि शुभकामना व्यक्त गर्नुभएको पनि एन्फा अध्यक्ष शेर्पाले जानकारी दिनुभयो। साफमा उत्कृष्ट प्रदर्शन गरेकोमा आफूलाई खुसी लागेको र खेलाडी तथा अफिसियललाई सम्मान गर्ने पनि प्रधानमन्त्रीले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हिजो भएको खेलमा बङ्गलादेशसँग बराबरीमा रोकिए पनि नेपाल पहिलो पटक साफ च्याम्पियनसिप फुटबलको फाइनलमा पुगेको छ। फाइनलमा अब नेपालले पर्सि शनिबार भारतसँग प्रतिस्पर्धा गर्नेछ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
दशैंको महानवमी पर्व दुर्गा भवानीको पूजा आराधना गरी मनाइँदै राष्ट्रपतिद्वारा नौकन्याको पूजा भोलि बिहान 10:02 टीकाको उत्तम साइत।
सिन्धुपाल्चोकको मेलम्ची खोलामा बाढी आएको 3 महिना पुरा, छेद विच्छेद बनेका सडक र पुल नबन्दा समस्या।
पानी पर्न छाडेपछि गर्मी बढ्यो, भैरहवाको अधिकतम तापक्रम झण्डै 36 डिग्री सेल्सियस।
ताइवानको एक भवनमा आगलागी हुँदा कम्तीमा 46 जनाको ज्यान गयो, 79 जना घाइतेको उपचार चल्दै।
र साफ च्याम्पियनसिपको फाइनलमा पुगेको नेपाली टोलीलाई राष्ट्रपति र प्रधानमन्त्रीद्वारा बधाई।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सरोज थापासँगै हामी सुजता सुनुवार र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।